सानोमा हजुर अलि चकचके हुनुहुन्थ्यो अरे,
त्यो कसले भनेको? 25,000 हातमा आउने त्यतिखेर एकदमै ठुलो रकम मेरो हातमा, कहिले पैसा नहुने ठाउँमा।
स्कुल पढिरहेको मान्छेलाई। हो,
म चाहिँ लुकी लुकी मेकअप गर्थेँ अनि उहाँले चाहिँ नानी नि क्यामेराबाट देखिन्छ, मेकअप निकाल भन्नुहुन्थ्यो। रोमान्टिक सिन बरफमा पातलो साडी लगाएर गरिरहन्छौँ होइन। कता कता आलिया र कङ्गनाको अलिअलि मलाई नेचुरल, आलिया त बोल्छ तर कङ्गना बोल्छ।
मिक्स।
Sabasta Entertainment. Let's talk.
Hi, this is Manisha Koirala. Please like and subscribe Sabasta Entertainment.
नमस्ते, यहाँलाई स्वागत छ सबस्ता एन्टरटेनमेन्टको प्रोग्राम let's टकमा। आजको हाम्रो पाहुना हुनुहुन्छ बलिउडमा धेरै ठुला चलचित्रहरू गरिसकेकी हाम्रै नेपाली चेली मनिषा कोइराला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिजु, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सानोमा हजुर अलि चकचके हुनुहुन्थ्यो अरे,
त्यो कसले भनेको? मलाई त लाग्दैन, जहाँसम्म मेरो ख्याल छ म त असाध्यै सोझो सोझो थिएँ जस्तो लाग्छ।
हल्का चकचके टाइपको। अनि स्कुलिङ हजुरको बनारस हो होइन?
हो, बनारस हो, दिल्ली हो, हजुर।
अनि हजुर त्यो समयमा चाहिँ बढी सुशीला आमासँग हुनुहुन्थ्यो।
हो, म सुशीलामासँग हुर्केको।
अनि त्यसपछि हजुरले स्कुलिङ हुँदाहुँदै हजुर सडनली एड मुभी फर्स्ट नेपाली मेगाहुल, अनि त्यसपछि हिन्दी सिनेमा,
हो हो हो। मेगाबुल, त्यसपछि फेरि भेटौँला गरेँ, नेपाली फिल्म गरेँ।
नेपाली मुभी नै हो। हजुर
मलाई यस्तो चेन अफ इभेन्ट्स कसरी भयो भने हामी यहाँ महाराजगञ्ज, चाबेलपट्टि महाराजगञ्ज सरिसकेका थियौँ त्यतिखेर।
हजुर
अनि बनारसबाट चाहिँ नि म दिल्ली चाहिँ नि पढिरहेको थिएँ।
हजुर
अनि मेरो मामा हुनुहुन्छ, आमाको कजन, उहाँले चाहिँ नि ल छोरी तिम्रो फोटो खिच्नु पर्यो भनेर उहाँको वाइफले चाहिँ नि मलाई मेकअप गरिदिनु भएको थियो।
हजुर हजुर
अनि मामाले चाहिँ नि फोटो खिच्यो, त्यो फोटो राम्रो भएर उहाँले ल I think you should do एउटा एड फिल्म गर्नुपर्छ भनेर मेगाबुलको एड गर्यो। अनि त्यसपछि मेगाबुलको एड असाध्यै पपुलर भएपछि चाहिँ नि धनाधन त्यो फिल्मको अफरहरू आउनु थाल्यो। अनि त्यसपछि गरौँ नगरौँ गरौँ नगरौँ है, I think एक महिना या 2 महिनाको छुट्टीमा आएको थिएँ र त्यो 2 महिनाभित्र नै सकिने सिनेमा र 25,000 हातमा आउने, त्यतिखेर एकदमै ठुलो रकम मेरो हातमा, कहिले पैसा नहुने ठाउँमा।
हजुर। स्कुल पढिरहेको मान्छेलाई।
सो ल ल गरिदिन्छु भनेर मैले सोधेँ बुवाहरूलाई, सबैलाई सोधेँ, ल गर भनेर गरेँ।
हजुर।
तर त्यो त्यतिखेरको मेरो भित्रबाट नेपाली सिनेमा गर्दाखेरि भित्रबाट चाहिँ नि मेरो आवाज आयो कि मैले चाहिँ नि सायद बम्बेमा गएर काम गर्नु पर्ला कि because I am enjoying being in front of camera भनेर त्यसो भएपछि आएको।
त्यसपछिको हजुरको बम्बईको पहिलो मुभी सौदागर, त्यसपछि त हजुर कुनै एङ्गलमा नि कहीँबाट पनि रोकिसेन, फटाफट फटाफट र एकैचोटि 3 सिफ्टमा नि काम गर्छु क्यारे त्यो बेला।
हो, असाध्यै। त्यो चाहिँ नि बम्बेमा सौदागर गरिसकेपछि त्यो पनि एउटा स्ट्रगलकै स्ट्रगल भनेर चाहिँ नि मैले धेरै केही कुरालाई स्ट्रगल एक्सटर्नली गर्नु पऱ्यो नि, तर इन्टरनली चाहिँ नि वेट गर्नु पऱ्यो। There was a period, eventually I got Saudagar होइन। अनि सौदागर पछि चाहिँ नि फर्केर हेर्नु परेन। तर सुभाषजीले चाहिँ नि हामीलाई यसरी, मलाई र विवेकलाई यसरी राम्रोसँग ट्रेन गरिदिनु भएको थियो कि कहिले पनि हामीलाई फ्री टाइम चाहिँ नि थिएन। जस्तो कि हर्स राइडिङको, कथक डान्सको, हुन त कथक मैले केटाकेटीदेखि कथक र भरतनाट्यम, सुशीला आमा र आमा चाहिँ नि कथक, सुशीला आमा चाहिँ नि भरतनाट्यम, मणिपुरी सिकाउने, केटाकेटी 3 वर्षको उमेरदेखि सिकेर।
हजुर, हो, सुशीला आमाको थ्रु। आमा, हजुर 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 हजुर
त्यो क्लासिकल डान्सिङ त मलाई त्यति फरक परेन, तर अरू कुरा डायलग डेलिभरीहरू, एक्टिङ, रोशन तनेजाको एक्टिङ क्लास थियो, डिक्सन बोल्ने डिक्सनको क्लास थियो, त्यसरी हर्स राइडिङहरूको क्लास भयो।
हजुर हजुर
अनि विवेकको त झन् उसको त एक्सन व्याक्सनको के के थियो, मेरो चाहिँ नि डान्सको भयो।
हजुर।
यही सब कुराहरू चाहिँ नि बिजी चाहिँ नि ट्रेनिङ पिरियड पनि भयो, त्यो दिमाग पनि ट्रेन के भयो भने काम गरिरहने, बिजी राखिरहने,
भनेपछि त्योभन्दा बाहिर सोच्ने ठाउँै पाएन।
पाएन, काम गरे गरे हो।
त्यसपछि हजुरले यति धेरै सिनेमा गर्छ कि त्यो मध्ये हजुरको 3टा सिनेमा चाहिँ एकदमै हामीलाई पनि मनपर्ने। अलिकति त्यो सिनेमाको बारेमा हजुरबाट अलिकति इलाबोरेट गरिदिनुहोस् न। एउटा बम्बे, अर्को 1942 लभ स्टोरी, अनि अर्को दिलसे।
हुन्छ। बम्बे आउँदाखेरि चाहिँ नि म यसको श्रेय अशोक मेहताजीलाई दिन्छु, किनभने क्यामेरा पर्सन हुनुहुन्थ्यो, उहाँ क्यान्सरले बित्नुभयो के 2012मा।
क्यामेरा पर्सन। हजुर ए ओके।
तर उहाँ चाहिँ नि सौदागरको क्यामेरा पर्सन हुनुहुन्थ्यो र जहिले पनि मलाई एउटा छोरी जस्तो माया गर्नुहुन्थ्यो।
हजुर हजुर
र अशोकजीले चाहिँ नि मलाई भन्नु कि मलाई अप्ठ्यारो मानिरहेको थिएँ, यो आमाको रोल हो, म अहिले 20 अर्ली 20sमा थिएँ, गरौँ नगरौँ भनेर रिसाउनु भएको थियो कि ए पागल मान्छे, यस्तो राम्रो फिल्म मेकरको अफर आएको छ, त्यसमा पनि सोच्ने तिमीले, तिमी तुरन्तै गर भनेर।
हजुर हजुर हजुर
म र आमा चाहिँ चेन्नाईमा गएर फोटोसुट गऱ्यौँ। अनि त्यो फोटोसुट असाध्यै राम्रो मणि सरलाई मन पर्यो। अनि भन्नुभयो यो तामिल ल्याङ्ग्वेजमा हुन्छ, गर्ने हो भने म गर्छु भने। अनि असाध्यै त्यसमा चाहिँ नि काम चाहिँ धेरै नै मेहनत गर्नु पऱ्यो, किनभने त्यो अर्को ल्याङ्ग्वेज नबुझ्ने ल्याङ्ग्वेजमा एक्टिङ गर्नको लागि असाध्यै अप्ठ्यारो हुने रहेछ। तर त्यतिखेरको मेरो एउटा क्यापासिटी टु वर्क हार्ड पनि धेरै थियो र म 3 बजे उठेर 3देखि 6 बजेसम्म चाहिँ नि 3-4 घन्टा बिहान सुटिङमा जानुभन्दा अगाडि चाहिँ नि रट्टान मार्थेँ डायलगको।
हजुर, पुरा सबै डायलग।
मतलब कि
तर हजुरलाई इन्टरप्रेटर पनि दिएको थियो होला नि त्यो बुझाउनु?
दिएको थियो श्रीनिवास भन्ने मेरो साथी पनि भयो पछि गएर।
हजुर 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 हजुर, मैले पनि भेटेको छु उहाँलाई हजुरको।
वासले चाहिँ नि आएर मलाई आएर बिहान बिहानै 3-4 घन्टा जति चाहिँ नि मलाई रटान गराइदिन्थ्यो कि यो यो गर, यो गर। त्यति मात्रै होइन, त्यसको बावजुद उसले चाहिँ नि सुटिङको बेला जस्तो कि क्यामेरा त्यहाँ छ भने ऊ क्यामेराको पछाडि गएर गरिरहन्थ्यो, कहिले कहाँबाट ढोकाको पछाडिबाट, कहिले झ्यालको पछाडिबाट उसले चाहिँ मलाई डायलग याद गराए यो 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 भनेर।
ओके।
सो मतलब कि एउटा एक्ट यो त्यस्तो रमाइलो पनि, तर असाध्यै हार्डवर्क चाहिँ हार्डवर्क हो, किनभने मणिरत्नम चाहिँ नि यस्तो डाइरेक्टर हुनुहुन्छ, उहाँ असाध्यै पोलाइट हुनुहुन्छ, तर आफ्नो कामको बारेमा असाध्यै स्ट्रिक्ट हुनुहुन्छ र पुरा आफ्नो ज्यान लगाइदिनुहुन्छ।
हजुर
अनि he expects सबै युनिट पनि त्यस्तै होस् भनेर।
हजुर हजुर
र एकदमै एक त साउथ इन्डियनमा चाहिँ नि डिसिप्लिन लेभल अलिक बढी छ।
हजुर,
त्यो म चाहिँ नि 18-19 घन्टा जति काम गर्थेँ पर डे।
पर डे? ओहो।
अनि तर एउटा कामको पागल पनि थियो कि राम्रो काम गर्ने भनेर। अनि उहाँको स्टाइल पनि अचम्म अचम्म लाग्थ्यो, बम्बईको स्टाइलभन्दा अझ अलगै स्टाइल छ उहाँको। त त्यो मैले चाहिँ एउटा फेज चाहिँ नि उहाँसँग सिक्न पाएँ, एउटा अनकन्सियसली सिक्न पाएँ। उहाँ राम्रो डाइरेक्टरसँग काम गर्दाखेरि एउटा आर्टिस्टलाई चाहिँ नि धेरै कुरा सिक्न पाइँदो रहेछ।
हजुर, भनेपछि हजुरलाई अशोक मेहताजीले त्यो सिनेमा गर भनेर भन्नु नै ठुलो कुरा रहेछ होइन?
हो, एब्सोल्युटली।
राम्रो
त्यो दौरान चाहिँ नि थुप्रो कुराहरू छ, अब कति भन्नु कति तिमीसँग टाइम छ, तर like and no makeup look म चाहिँ लुकी लुकी मेकअप गर्थेँ, अनि उहाँले चाहिँ नानी नि क्यामेराबाट देखिन्छ मेकअप निकाल भन्नुहुन्थ्यो।
हो।
त्यो थुप्रो रमाइलो इन्सिडेन्ट्सहरू पनि भयो।
मैले अर्को एउटा पनि त्यो फिल्मको बारेमा चाहिँ त्यो गीत एउटा तुहिरे भन्ने गानाको सुटको बेलामा हजुरलाई एकदमै गाह्रो भएको थियो भन्ने सुनेको थिएँ।
हो हो,
सुटिङ जुन एरियामा भएको थियो त्यहाँ चाहिँ एकदम
जुगै जुगा त्यो चाहिँ नि भाग्नुपर्ने त्यो हरियो त्यसमा, अनि घाँसको एरियामा त्यहाँ फेरि हिलो, अनि मतलब घाग्रा त्यो निलो लगाएको, त्यो जुगा त यसरी सजिलो आउनु पर्ने।
घाँसको एरिया थियो। हजुर हजुर, पुरा।
सो ओफ ओफ, तर
तर रियाक्सन सहित अझ क्यामेराको लागि दौडिनु पर्थ्यो अरे होइन हजुर?
अब हाम्रो चाहिँ नि एक्टर्सहरूको लाइफमा चाहिँ नि क्यामेरामा जे चाहिन्छ त्यो मात्रै देखाउने हो, तर जिउमा कति कष्ट उठाउनु पर्छ नि कहिलेकाहीँ, जस्तो कि रोमान्टिक सिन बरफमा पातलो साडी लगाएर गरिरहन्छौँ होइन, त्यसमा पनि एकदम रोमान्टिक गरेर भित्र चाहिँ नि हुन्छ।
हजुर हजुर, हो।
त्यस्तै गरिकन यो अप्ठ्यारो थियो, तर but it all went nice.
त्यसपछि हजुरको 1942 लभ स्टोरी, त्यो फिल्मको क्यारेक्टर भनौँ न, त्यो यति गजबको, त्यो हजुरको लागि जावेद अख्तर साहबले गानै लेख्नु भएन होइन?
मेरो लागि लेखे होइन, मलाई त्यति धेरै इम्पोर्टेन्स
होइन भनौँ न त्यो क्यारेक्टरको लागि होइन, लाइक तर त्यो हजुर नै हो, त्यो हामीले देख्दा क्यारेक्टर भन्दा नि त्यो हजुर, त्यो बेलाको हजुर त्यो भनौँ न।
होइन। मलाई एक्चुली चाहिँ नि विनोदले के भनेको थियो भने, विनोद चोपडाले कि मनिषा यो सिनेमामा अरू कुरा मलाई थाहा छैन, तिमीले असाध्यै राम्रो देखिनुपर्छ, किनभने दुईटा इन्डियाको टप हिरोहरू, they are supposed to be in love with you and if Jackie Shroff, र तिमी नै राम्रो देखिएनौ भने मेरो सिनेमा नै खलाक हुन्छ।
हजुर हजुर Anil Kapoor र ज्याकी श्रफ। हजुर।
त्यसैले you have to look good भनेर चाहिँ नि he had said, but I think Vinod Pradhan shot me really well.
त त्यो क्यारेक्टरको लागि क्यामेरा पर्सन विनोद प्रधान, डाइरेक्टर विनोद चोपडा, अब गीतकार हजुरको जावेद अख्तर साहब, अब आर्टिस्ट हजुर जस्तो हुनुहुन्थ्यो, त्यो बयान गर्न लायकको क्यारेक्टर त थियो नि त, त्यही भएर नि त्यस्तो गीत बनेको थियो, एक लड्कीको देखा तो ऐसा लगा।
सिनेमामा सबै कुरा इज कम्प्लिमेन्ट्री हुनुपर्छ, मिल्नुपर्छ, मिल्नुपर्छ।
अनि मिल्नु पनि पऱ्यो नि त त्यो। डेफिनेटली त्यो हजुरको पनि एउटा गजबको त्यो आउटलुक अपरेन्सदेखि इनर लुक अपरेन्स पनि त गजब आएको हो नि।
एब्सोल्युटली, एब्सोल्युटली,
त्यसपछि हजुरले दिल से गर्स्यो, एकदम डिफ्रेन्ट रोल त्यो।
हो।
इभन अहिले पनि अब नेपाल पनि कतिपयमा यो माओइस्टको प्रब्लमबाट गुज्रेर गएको देश, यहाँको माओइस्टहरू हेर्दा त्यस्तो लागेन थियो। दिलसेको क्यारेक्टर हजुरको पनि Maoist character like kind of त्यस्तै रिबेलियन क्यारेक्टर नै हो नि। अनि त्यति राम्रो केटी कसरी रिबेल गर्छ?
या, होइन, मलाई मणिरत्नमले चाहिँ नि एक्चुली टेरोरिस्टको रोल थियो। मणिरत्नमले चाहिँ नि मलाई भन्नुभयो कि एउटा टेरोरिस्टको रोल छ, तर तिमीले चाहिँ नि एकदम एउटा टेरोरिस्टको जस्तो पर्फर्मेन्स गर्ने होइन, तिमीले चाहिँ नि उसको भनरेबिलिटी र त्यो चाहिँ नि इनोसेन्स चाहिँ नि इन्ट्याक्ट राख्नुपर्छ थ्रु आउट। र जस्तो कि यो जुन मेरो क्यारेक्टर मेघा, I think मेरो नाम थियो त्यसमा, मेघाको जुन क्यारेक्टर थियो त्यसमा चाहिँ नि बेसिकली उसको क्वेसन जो माया हुन थाल्छ धेरै कुराहरू, उसको एङ्गर त छँदैछ, किनभने उसको दिजूलाई रेप गरे हुन्छ कि के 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 हुन्छ, फ्यामिली नै सकाएको हुन्छ, एङ्गर त थियो।
हजुर हजुर, हो, हजुर हजुर, हो, फ्यामिली नै सकेछ,
तर जब माया हुन थाल्छ त मायाले धेरै कुराहरू क्वेसन गर्न थाल्छ कि म सही छु कि छैन, हाम्रो बाटो सही छ कि छैन, इनोसेन्ट मान्छेहरूलाई मारेर के हुन्छ भनेर।
बिर्सिँदै हो, छैन। हजुर,
So basically to show the vulnerability, the questions, and yet having a lot of anger and pain, त्यस्तो चाहिँ नि थियो क्यारेक्टर.
तर हजुरले गजब राम्रोसँग त्यो क्यारेक्टरलाई निभाउनु भएको थियो।
Thank you.
अनि त्यो बेलाको हजुरको धेरै काम गरेको डाइरेक्टरमध्ये बेस्ट डाइरेक्टर चाहिँ हजुरलाई को लाग्छ?
Mani Ratnam, easily, easily, easily.
उहाँ होइन? हजुर। अनि त्यसपछि आएर कुनै हजुरको 5वटा बेस्ट सिनेमा लाग्छ हजुरले गरेको त्यो बेलाको, अहिलेको पछिल्लो चरणको होइन, त्यो समयको चाहिँ?
I think Bombay, Dil Se, मलाई खामोशी मन परेको असाध्यै, विनोद चोपडाको 1942 लभ स्टोरी पनि, अनि मन्सुर खानको अकेले हम अकेले तुम, यिनीहरू पाँचवटा।
हजुर, त्यो पनि राम्रो सिनेमा। पर्फेक्ट, गजबको छ म्युजिकल चोइस पनि। त्यसपछि हजुरको त्यतिखेरको बेस्ट को एक्टर कोही?
बेस्टको एक्टर त म एक्चुली अनेस्टली स्पिकिङ मलाई चाहिँ नि धेरै मतलब भएन।
हजुर,
म चाहिँ नि एउटा धेरै राम्रो, basically I'm a director's artist and I'm more concerned about the director and my part, and if the actors are good and they're doing their job and not interfering in my sphere, I'm very happy.
right, हजुर, हो, हजुर।
But the moment अनि अलिकति आएर त्यो गर्ने चाहिँ नि I get little uncomfortable. But what I have realized, एउटा ऱ्यापो डिरेक्टरसँग भयो भने it really doesn't matter.
तर मैले अर्को एउटा कुरा सुनेको थिएँ, हजुरलाई हजुरको क्यारेक्टर बाहेक अरू कतिपय कुरामा हजुरले कन्सर्नै त्यो राख्छिन होइन, किनभनेदेखि त्यो छैया छैया भन्ने गाना पनि त्यो बेलाको हिट गाना हो नि होइन।
गर्न
अहिलेको अरू आर्टिस्ट भएको भए उनीहरूले हरेक कुरामा इन्टरफेयर गर्छ नि आर्टिस्टहरूले, मेबी त्यो गीतमा पनि हजुरले ड्रिम सिक्वेन्स राखेर छिर्न सक्छिन्थ्यो होला नि होइन।
हो हो हो
हजुर, त्यो चाहिँ मलाई एकदम रमाइलो लागेको थियो त्यो चाहिँ हजुरलाई
हो, म कन्फिडेन्ट र फेथ राख्थेँ आफ्नो डिरेक्टरमा।
होइन, त्यति चाहिँ हजुरलाई अनि हजुरको फेभरेट सङ कुनै छ आफ्नो फिल्मको?
थुप्रो छ मेरो गीतहरूमा, जस्तो कि कुछ न कहो भने मलाई असाध्यै मनपर्छ।
साँच्चै नै मिठो पनि छ।
हो, त्यो मलाई असाध्यै मनपर्छ। र तुही रे अर्को असाध्यै मनपर्छ।
पनि हजुर,
अब यसै सम्झिँदै गयो भने थुप्रो छ।
त्यो बेलाको हजुरलाई एकदम बोल्ड पनि होइन, अनि राइट डिसिजन राइट वेमा लिने एक्ट्रेसमा हजुरलाई गन्थे होइन। अनि कतिपय कुराको डिसिजन हजुरले लिएपछि इन्डस्ट्रीको कसैले पनि नो भन्न सक्दैन थियो अरे त्यतिखेर। इभन अमिताभ बच्चन साहबले पनि हजुरले भनेको कुनै कुरा मनिषाजीले भनेको रे भनेपछि उहाँले होला उसले त झुटो बोल्दैन भन्ने पनि हजुरको त्यस्तो इमेज थियो अरे नि होइन बलिउडमा।
अब अमितजीको त थाहा छैन, उहाँ धेरै सिनियर र धेरै his far superior personality होइन।
तर बाई एन्ड लार्ज के थियो भने जस्तो कि झुट चाहिँ नि बोल्दिनँ भने चाहिँ नि सबैलाई थाहा थियो। अब I was एउटा खुला किताब जस्तो थिएँ, मेरो लाइफै एउटा ओपन बुक जस्तो थियो। सो
त्यसपछि अहिले आएर हजुरले डियर माया, डियर माया एकदम मिडल एज वुमनको क्यारेक्टर एकदम गजबसँग हजुरले गर्स्या छ। त्यसपछि सन्जु, नरगिस दत्त जस्तो को रोल हजुरले कस्तो सजिलो तरिकाले राम्रो तरिकाले निभाउनु भएको छ। त्यसपछि फेरि हजुरले अर्को प्रस्थानम गर्दै हुनुहुन्छ कि सकिसक्यो त्यो चाहिँ?
होइन, अहिले गर्दैछु।
भनेपछि हजुरलाई यो सन्जुको अफर आउँदा चाहिँ हजुरले कसरी ओके भन्नुभयो?
मैले बेसिकली म त यहीँ थिएँ, काठमाडौँमा चाहिँ यो घर रेनोभेसन गरिरहेको थिएँ, बारीसारी बनाउन लागिरहेको थिएँ।
काठमाडौँमै? हजुर
अनि फिल्महरूको अफर आयो, म गर्छु नगरौँ गरौँ नगरौँ, राज्यले पनि फोन गरेर मनिषा एकचोटि सुन, मेरो हुन त यो स्पेसल अपियरेन्स हो, तिमी बम्बईका बेलामा खालि सुन भन्नु। अनि म एक्चुली गएको थिएँ उहाँलाई, उहाँको अफिसमा म गएको थिएँ उहाँलाई नाइ भन्नलाई, किन उहाँको सिनेमाको म फ्यान हो, उहाँ असाध्यै मन पर्नुहुन्छ उहाँको सिनेमा। उहाँलाई फोनमा नाइ नभन्न सकेर मैले नि अलि रुड हुन्छ, ल सर म आउँछु तपाईँको अफिस भनेर म गएँ भेट्न।
हजुर, भेटेरै भन्नु।
भेट्दाखेरि उहाँ यस्तो सजिलो मान्छे, यस्तो असल मान्छे, अनि उहाँहरूको पुरा टिमै कस्तो राम्रो कि एकदमै यङ र bright and intelligent and positive and त्यो एनर्जी मलाई असाध्यै मन पऱ्यो। मैले नाइ भन्न सकिनँ। मैले भने यो एउटा एक्सपिरियन्स काम गर्नेको पनि एउटा राम्रो फिल होस् भन्ने पनि लाग्छ कि त्यो वातावरण त्यस्तो देखेर मैले नाइ गर्न सकिनँ।
हजुर,
अनि झन् सिन सुनेपछि त मेरो माइन्ड चाहिँ नि मेकअप भइसकेको थियो, I should do गर्छु म।
भनेपछि गर्छु भनेर। त्यसपछि हजुरलाई राजकुमार हिरानी त्यस्तो फोकस्ड गजबको डाइरेक्टर होइन, अनि त्यो फिल्ममा रणबीर कपुर अहिलेको बलिउडको एकदम चलेको राम्रो एक्टर, उहाँसँगको एक्सपिरियन्स चाहिँ अलिकति हजुरले भनिदिनुहोस् न।
रणवीर एकदमै सिम्पल बोय छ। ऊ पनि असाध्यै, I mean I think मैले काम गरेको मध्येमा चाहिँ नि सबभन्दा ट्यालेन्टेड कोही छ भने रणवीर र आमिर छन्, त्यस्तो सुपिरियर पर्फर्मेन्स छ।
त्यस्तो। हजुर
र काम गर्दाखेरि कहिले ऊ चाहिँ नि यस म्याम यस म्याम भनेर एकदमै रेस्पेक्ट गर्ने, किनभने उसको बुवासँग मैले काम गरिसकेको, र यसै पनि उसको नेचर अरू असिस्टेन्ट्सहरूसँग हेर्दाखेरि असाध्यै राम्रो हो होइन।
हजुर, हो,
So well behaved, good nature, down to earth, hard working. ऊ मैले मेरोसँग त काम गर्दाखेरि उसको धेरै मेकअप थिएन, तर मैले युनिट मान्छेहरूले भन्थेँ कि कहिलेकाहीँ उसलाई मेकअप गर्नुको बेलामा 6 घन्टा र 2 बजे राति आएर 6 घन्टासम्म मेकअप गरेर चुँ पनि उसले भन्दैन थियो, एकचोटि पनि कम्प्लेन गरेन कि मलाई यो चाहियो या यो भएन या म थाकेको छु या गर्दिनँ।
राइट, हजुर, लगाइदिनु। हजुर हजुर
त्यस्तो उसको डेडिकेसन के, त्यस्तो उसको प्यासन, र त्यो स्क्रिनमा देखिन्छ।
हजुर, हो। हामीले पनि सन्जु हेर्दाखेरि त्यो क्यारेक्टरमा नरगिस दत्तजी र को क्यारेक्टर हजुर, अनि ऊ सञ्जय दत्तजीको क्यारेक्टरमा चाहिँ हजुर दुईजना चाहिँ साँच्चीकै आमा छोरा हो कि टाइपको त्यो कस्तो सुहाएको छ त्यो। त्यो अझ एउटा गीत छ नि हजुर दुईजनाको, त्यो हजुरले मोटिभेट गर्ने सङ, त्यो गीतमा त हजुर र उसले नाच्दाखेरि त मलाई त फिल्म अझै पनि त्यही गीतको लागि मात्रै भए पनि सिनेमा हेर्न रहर लागेको।
हो हो। मलाई पनि असाध्यै मनपर्ने गीत। मैले सुन्ने बित्तिकै मलाई चाहिँ नि राजीले भन्नुभयो, राजीले मेरो काम हेरेपछि, एक्टिङ त्यो हेरेपछि एक सिन और बढाते हैं भनेर राइटरसँग बसेर एउटा सिन अर्को एड गर्नु, अनि फेरि त्यसपछि नै नै गाना भी और एड, गाना थिएन पहिले मेरो एक सिन एउटा सिन मात्रै थियो।
ए ओके, हजुर, ए
अनि तर he kept on adding little little bit. अनि यो पछि लास्टमा चाहिँ नि हामीले साउथ अफ्रिकामा सुटिङ गरिरहेको थियौँ, मनिषा let's do a song भन्नुभयो। अनि I really like that song very much. र तर लास्टमा चाहिँ नि चेन्ज गर्ने जस्तो उहाँको थियो, मैले चाहिँ मनै मन चेन्ज नगर्नु चेन्ज नगर्नु, because I really like that song अनि it became so popular.
हजुर, हो, तर साँच्चै राम्रो पनि बनेको छ।
Yeah हो।
अनि हजुर त्यो क्यारेक्टर गर्नुको लागि हजुरलाई केही होमवर्क यताउता केही गर्नु पर्यो?
होइन, एक्चुली त्यस्तो खासै मैले गरिनँ टु बी भेरी अनेस्ट। र तर राज्यले चाहिँ नि मलाई डकुमेन्ट्रिजहरू देखाउनु भएको थियो, नरगिस दत्तजीको, प्रिया दत्तजीले किताब दिनुभयो, फोटोग्राफ्सहरू थियो, थुप्रो कुराहरू थियो।
हजुर
तर मैले चाहिँ नि उहाँको धेरै स्टडी, त्यस्तो स्टडी गर्ने खाले रोलै थिएन कि। अब स्टडी गर्नुको लागि त पुरा एउटा लेन्थी रोल चाहिन्छ, सिन आफ्टर सिन चाहिन्छ।
हजुर, हजुर, हो, राइट,
त्यो त्यस्तो थिएन। So I really didn't do so much of research.
अनि अहिले हजुर जब बलिउडमा इन्ट्री गर्छ त्यो बेला 90s थियो, अहिले 2018 छ होइन? अनि त्यो बेलाको र अहिलेको बलिउड चाहिँ हजुरलाई कतिको फरक लाग्दैछ?
It's evolving time. टाइममा सबै कुरा चेन्ज हुँदो हुन्छ र यो त दुईवटा डिकेड जस्तो भइसक्यो।
भइसक्यो।
त्यसमा धेरै कुराहरू चेन्ज भएको छ, धेरै। यसमा आफूलाई मैले चाहिँ नि एड्याप्ट गर्नलाई स्ट्रगल गर्नुपर्छ र त्यो पनि एउटा ग्रोथकै हो, किनभने म स्ट्याग्नेन्ट भएर जे मैले 20 वर्ष अगाडि गरेँ, मैले त्यही अहिले गर्छु र त्यही कुरा अडियन्सले मन पराउँछ भनेर त्यो पनि छैन नि।
हजुर, भनेर छैन हजुर।
So I have to study the audience, I have to understand what are they expecting. अहिलेको लाइनमा पहिले हामी गर्दाखेरि धेरै मेलोड्रामा हुन्थ्यो, धेरै रुवाबास, धेरै ओभर एक्सप्रेसन हुन्थ्यो। अहिले चाहिँ नि सटल, रियलिस्टिक त्यस्तो छ कि चलन। So basically a lot has changed. यहाँ यो पनि another topic to discuss another time.
Right. अनि अर्को एउटा कुरा हजुरलाई, पहिला आर्टिस्टले आफ्नो क्यारेक्टर जस्तो थियो, डाइरेक्टरले भनेको अनुसार गरे सकियो, डबिङ गर्यो, सिनेमा सकियो। अहिले त सिनेमाको रिलिजसम्म पनि
रिलिज पछि पनि।
पनि होइन, हजुरको पिआर मेन्टेनदेखि लिएर त्यो आफ्नो पिआरओले पनि पुरा त्यो काम गर्नुपर्दा सिनेमाको बिजनेस कस्तो भएसम्म पनि आर्टिस्ट ध्यान दिनुपर्ने इन्डस्ट्री छ।
हो,
चाहिँ हजुरले पनि यो अहिले देख्छु बलिउडमा भनेपछि धेरै नै चेन्ज देख्छु नि।
एब्सोल्युटली, एब्सोल्युटली। असाध्यै असाध्यै।
अहिलेको बलिउडको कुनै हिरोइन हजुरलाई आफू जस्तो लाग्छ, त्यो 90sको बेलाको आफू जस्तो?
मलाई चाहिँ नि कता कता आलिया र कङ्गनाको अलिअलि मलाई नेचुरल, उहाँ उनीहरूको मिक्स नेचुरल र बोल्ड।
मिक्स
आलिया त बोल्ड छैन तर कङ्गना बोल्ड छ। तर त्यो अलिकति कता कता झलक चाहिँ नि मिल्छ लाग्छ।
मिल्छ जस्तो लाग्छ। ओके, अहिले हजुर नयाँ सिनेमाको स्क्रिप्ट चाहिँ कसरी छान्नुहुन्छ?
म चाहिँ नि स्क्रिप्टमा धेरै ध्यान दिन्छु र एक्चुली स्क्रिप्ट पनि र त्यसको कम्प्लिमेन्टिङ फ्याक्टर, डिरेक्टर, ब्यानर, सबै कुराहरू म्याटर गर्छ।
हजुर, ब्यानर। हजुर, Right right.
So यो सबै कुराहरू हेरेर।
हजुरले पनि सिनेमा गर्छु भनेको मैले पनि थाहा पाएको थिएँ। हामी एउटा स्क्रिप्ट पनि तयार गर्दै थियौँ एक दुईवटा। हाम्रो केही अगाडि प्लान छ अरू त्यही नेपाली सिनेमा डाइरेक्सन?
नेपाली सिनेमा एक्टिङ गर्ने कि डिरेक्सन गर्ने?
हजुरको?
डाइरेक्सन गर्ने त प्लान छ, तर it's something, there is a two three script which I subject which I really want to develop and ultimately make a film. तर अहिले चाहिँ नि त्यो खासै मौका पाएको छैन। अहिले जुन मेरो अगाडि छ, म त्यसलाई सकिन्छु अनि म अलिकति त्यसपछि अलिक ब्रेक लिएको बेलामा चाहिँ I want to work on this.
हजुर, हजुर अहिले बुकको तयारीमा होइसिन्छ क्यारे आफ्नो, भनेपछि त्यसले नै हजुरको यो सिनेमालाई रोकेर
हो, यो होइन, मेरो अर्को सिनेमाको प्रोजेक्टहरू आइसकेको छ। म त्यसमा बिजी, त्यसमा काम गर्ने र बुक पनि हो।
बिजी भनेपछि अब चाहिँ हाम्रो नेपाली सिनेमा हामी अलिक पछाडि नै काम सुरु गर्छौँ होला।
हो।
दिदीलाई अब लास्टमा लास्टतिर आइसकेको छु। लाइफमा केही गुनासो छ लाइफसँग?
छैन।
छैन होइन त्यस्तो?
लाइफको नि हरेक पललाई, तल माथिलाई चाहिँ हामीले अँगालो मानेर हिँड्नुपर्छ, because life is not a straight road to success. It's घुमाउरो, यसो तल माथि, कहिले खाल्डो हुन्छ, कहिले खाल्डो देखिन्छ, कहिले नदेखिन्छ, कहिले देख्दा देख्दै खसिन्छ।
हजुर।
It's life is all that, and one should be able to embrace all of it and be equanimous with both of that. So I feel life's been great. Life's been wonderful. Every year that passes by, I'm in gratitude. Especially मलाई चाहिँ यो कुरा बोध क्यान्सर पछि अलि राम्रोसँग भयो र म अहिले चाहिँ नि जीवनको आनन्द लिन जान्दछु र I think I'm grateful. I'm really grateful त्यस्तो।
आफ्टर त्यो हजुरको ऊ पछि बिरामी भइसकेर हजुर ठिक भएपछि हजुरको लाइफस्टाइल टोटल्ली चेन्ज छ। भनेपछि यो लाइफस्टाइल बेटर कि त्यो थियो?
अब त्यो आफ्नो समयको लागि सायद सही सही होला।
ठिकै थियो, ठिकै थियो।
म त्यसलाई धेरै कन्डेम्ड गर्न चाहदिनँ।
तर त्यो नभएको भए सायद यो पनि हुँदैन थियो होला।
डेफिनेटली।
त्यसैले त्यसको पनि एउटा ठाउँमा त्यो छ, ठिकै छ।
ठिकै छ।
तर थाउजन्ड टाइम्स अहिलेको जुन लाइफ छ, त्यो चाहिँ नि म I feel it's better. I am embracing life and I'm much more happier. I can tackle with the problems of lives and I can laugh at life. I can laugh at my sorrows, and I can, so
बिजु, हजुर सधैँ यस्तै दङ्ग हुनुहोस्।
Thank you.
खुसी हुनुहोस्, धेरै राम्रो राम्रो सिनेमामा काम गरेर अझ अडियन्सलाई दङ्ग पार्नुहोस्।
Thank you, बहिनी।
हामी पनि खुसी हुन्छौँ होइन। हाम्रो लागि यस्तो रमाइलो र एकदमै राम्रो टाइम दिनु, thank you so much.
Thank you, बहिनी।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.